त्यही भएर मलाई एकदम पीडा लाग्यो। अनि त्यसैले मैले यस्तो छ दाइको ढाड पनि अनि खुट्टा पनि छैन, मेरो भित्रको पीडा त अरूले देख्दैनन्, त्यही भएर म दबाई खाएर बाँचेको छु। महिनामा 30-40 हजारको औषधि खर्च लाग्छ। मेरो बालबच्चा दुईवटा छन्। त्यस्तो हुँदा पनि मैले दाइको धेरै पीडा देखेर मैले दाइ बनाएर अनि मैले दाइलाई के सक्न, मैले पैसाले सहयोग गर्न नसके पनि दाइ तपाईँले यसरी एउटा ब्यानर बनाउनुहोस् अनि एउटा स्पिकर किन्नुहोस् अनि यसरी बाटोमा बस्नुपर्छ भनेर मैले दाइलाई सहायता गरेर अनि आज यहाँसम्म आएर बाटोमा सहयोग उठाएर घर व्यवहार टारेर दुईवटा तिनवटा चारवटा बच्चा छन् दाइको। यस्तो दुःख पाउनु लेखा रहेछ भाग्यमा। कलाकार भएर पनि मैले केही पाउन सकिनँ, केही गर्न सकिनँ। मैले केही गरौँला देशको लागि म पनि केही गरेर हिँड्छु भन्ने सोचेको थिएँ, तर आज मेरो भाग्यले ठगेर म यस्तो भएँ। मैले कतिजना मिडियाहरूलाई फोन गरेँ, तर हाम्रो दुःख कसैले बुझेन, अचेल बुझ्नुभयो मलाई कति।
कोही पनि आएनन्। म झन् कहीँ जान सक्दिनँ। अनि बहिनीलाई भन्ने हो, जे भए पनि बहिनी के हो यस्तो भयो के भयो भन्ने। अनि हिजो अस्ति पनि कता कता फोन गरेँ, दिनभरि घर यहाँ बस्यो बाहिर बस्यो, कोही आएनन्। अनि त्यसपछि अब राहत बाँडेछन्, कता बाहिर बाँड्छन् हामीलाई थाहा हुँदैन। अनि कसैले तपाईँको वडामा दर्ता हुनुपर्छ भन्छन्, अब वडा कार्यालय त्यत्तिकै बन्द छ, अब यता छरछिमेकी अब यहाँ त्यत्तिकै यो हामीलाई अब बाहिरको मान्छे भइयो हामी त, त्यति वास्ता त कसैले गर्दैनन्।
भनिन्छ जिन्दगी सुख र दुःखको एउटा पाटो हो, तर जिन्दगीमा सुख खोज्दा खोज्दै दुखै दुःखले पिरोल्यो भने जिन्दगी यसै पनि बेकार भए जस्तो लाग्छ। आफ्नो जिन्दगी आफैलाई बेकार लागे जस्तो लाग्छ। जिन्दगी जिउँदै जाँदाखेरि सुख र दुःख आउने गर्छन्। सङ्घर्ष र पीडा जिन्दगीको एउटा पाटो हो भने खुसी पाउनलाई हामी हरेक दिन के के गर्छौँ होइन र? तर जिन्दगीमा जति जति सुख पाउन खोज्यो त्यति त्यति नै दुःख आउँछ भने त्यो जिन्दगीलाई के भन्न सकिन्छ? त्यस्तै नै भएको छ सूर्यकुमारी सिलवाल र किशन परियारको। सूर्यकुमारीलाई विगत 6 वर्षदेखि मुटुमा रोग लागेको छ। मुटु सम्बन्धी रोग लागेकै कारणले उनका श्रीमानले हस्पिटलमा अलपत्र छोडेर गए। विगत 6 वर्षदेखि मुटु सम्बन्धी रोग लागेर आफ्नो सङ्घर्षीय जीवन बिताइरहेकी सूर्यकुमारी सिलवालको जिन्दगी पनि निकै नै फरक छ। त्यस्तै किशन परिवारको जिन्दगीमा पनि ठूलो घटना नघटेको होइन। केही वर्ष अगाडि चितवनबाट काठमाडौँ आएर आफ्नो जीविकार्जन चलाउँछु र जिन्दगी चलाउँछु भनेका किशनले काम गर्ने क्रममा करेन्ट लागेपछि किशनको दुवै खुट्टा गुमाउनु पर्यो। दुवै खुट्टा काटेकै कारणले अहिले बाटोमा मागेर बस्ने गर्छन्। त्यस्तै किशनको ढाडमा हेर्ने हो भने ठूलो खत छ। करेन्ट लाग्दाखेरि भएको त्यो ठूलो घाउले अझसम्म पोलिरहन्छ किशन परियारलाई। समय पनि कस्तो बेइमानी, पीडा पनि कति धेरै पीडा। बाटोमा माग्ने क्रममा सूर्यकुमारी र किशन परिवारको भेट भयो। आफ्नो एउटै पीडा लागेर सूर्यकुमारीले किशनलाई आफ्नो दाई बनाइन्। जिन्दगीको मोडमा आउँदै जाँदाखेरि अरूसँग हात जोडेर र हात फैलाएर खाने क्रममा अहिले लकडाउन भएको छ। न त घरमा रासन पानी छ, न त एक रुपैयाँ नै छ। आर्थिक अवस्था र शारीरिक दुवै अवस्थामा निकै नै कमजोर दाजु र बहिनीलाई निकै नै समस्या आइपरेको छ। यो बेलामा आज हामी पुगेका छौँ सूर्यकुमारी सिलवाल र किशन परिवारको जिन्दगीको बारेमा तपाईलाई देखाउन खोजिरहेका छौँ। दर्शकबिन, आज हामी तपाईलाई निकै नै दुःखदायक कथा देखाउँदैछौँ। अन्जान बसेको सम्बन्ध र लकडाउनले देखाएको समस्या। के गर्नु, जिन्दगी जिउँदै जाँदाखेरि धेरै उतार चढावहरू आउँदो रहेछन्। जिन्दगीले दिने चोट र व्यथा हरेक कहानी बनाएर तपाईलाई देखाउने गर्छौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
केही सिप नलागेपछि काम गर्न जाउँ, मुटु रोगी छस्, काहीँ तैँले काम गरेर खान सक्दैनस् भन्छ, कसैले काम दिँदैन, आफूले पनि काम गर्न सक्दिनँ। अनि कोठा बाल खोज्न गयो भने त रोगी छस्, सुतेको ठाउँमै मर्छस्, तँलाई कोठा कसले दिन्छ भन्नुहुन्छ। मलाई कोठामा बस्न पनि एकदम गाह्रो छ। मेरो दुईवटा नानीहरू छ, अहिले छोरीहरू जोगाउन र हुर्काउन एकदम गाह्रो छ। कोठा बस्न पनि दिँदैनन्, काहीँ भन्ने बित्तिकै कोठा बस्न दिँदैनन्। कति दुःख गरेर मैले केही सिप नलागेपछि मेरो घर पनि छैन, माइतीपट्टि नि त्यति केही छैन, आर्थिक अवस्था कमजोरी छ, त्यही कारणले म सडकमै आइपुगेँ, मागेरै खान्थेँ। मैले कतिजनासँग सहयोगै उठाएँ।
मलाई करेन्ट लागेर यहाँ सतुङ्गलमा रङ लगाउने काममा आज 8 वर्ष भयो। अनि त्यहाँ पहिलो दिन रङ लगाउन जाँदाखेरि पहिलो दिनमा यस्तो भयो।
तपाईँ दाजु बहिनी हो कि दिदी भाइ हो?
दाजुबहिनी भनौँ।
दाजुबहिनी, म बहिनी, उहाँ दाई हुनुहुन्छ। उहाँ दाईलाई नि मैले अब यस्तै बाटोमा सहयोगहरू उठाउने क्रममा भेट भयो उहाँको। मेरोभन्दा पनि धेरै पीडा देखेँ कि मैले। म त एउटा भित्रको पीडा मलाई कसैले पनि देख्दैन होइन। उहाँको मैले दुइटै खुट्टा नदेख्नाले गर्दा मैले टिका लगाएर दाई बनाएँ है। उहाँ आमालाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मम्मी हुनुहुन्न, उहाँले यस्तो अवस्थामा पनि यसरी सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसै गरी दिएर खान पुगोस्, कहिले पनि हामी जस्तो हात जोडेर यस्तो गर्न नपरोस् उहाँलाई भन्न चाहन्छु म।
यो के को औषधि हो यति धेरै?
मुटुको, मेरो मुटुमा भल जाम भएको अनि प्वाल भएको अनि जोखिमपूर्ण छ, अपरेसन गर्न भन्नुभएको, 12 लाख लाग्छ भन्नुभएको थियो, गर्नै सकिनँ।
तपाईँको नाम के हो त दिदी? नाम चाहिँ के हो तपाईँ?
सूर्यकुमारी।
मेरो सूर्यकुमारी सिलवाल।
सूर्यकुमारी है।
हजुर
यो कुन चाहिँ शहीद गङ्गालाल हस्पिटललाई गर्दै हुनुहुन्छ?
हजुर, त्यहीँ फलोअपमा जाने गरेको थियो, अहिले निकै भयो गएको छैन। नियमित औषधि खाइरहनुपर्छ मलाई। यो सबै मेरो औषधि अहिले यो लकडाउनमा खाएको हो यो औषधि चाहिँ। अब यति बाँकी छ, अब सकियो है।
यो कति खर्च हुन्छ महिनामा औषधिको?
मेरो त दिनको 1370 हिसाबले हुन्छ।
एक दिनको औषधि?
हजुर हजुर। अनि खाना मलाई भयो 6 वर्ष भइसक्यो।
कहिलेबाट भयो तपाईँलाई यस्तो? 6 वर्ष भयो।
हजुर।
अनि अघि कल गर्नुहुँदा श्रीमानले हस्पिटललाई छोडेर जानुभयो के भन्दै हुनुहुन्थ्यो? खासमा के हो अलिकति बताउनुहोस् त।
अपरेसन गर्नुपर्छ तपाईँको बिरामीको भनेर भन्नुभएको थियो। अनि त्यसो भन्दाखेरि अनि तपाईँहरू अपरेसनको तयारी गर्नुहोस्, म अलिअलि पैसा खोजेर लिएर आउँछु भनेर निस्केर हिँड्नुभएको थियो। अनि हिँड्नु भएपछि अनि आउनु भएन कि हस्पिटलमै आउनु भएन एक हप्तासम्म। अनि पछि मैले साथी एकजना जानुहुन्थ्यो मलाई कुर्नको लागि, अनि उहाँलाई खबर गर्दाखेरि कोठामा छैन भन्नुभयो। अनिखेरि उहाँको पहिला नै एउटा टेम्पो चलाउने केटीसँग मन परापर रहेछ। अनिखेरि चलाउने हो कि पैसा उठाउने त्यो मैले त्यति चिन्न सकिनँ। अनिखेरि त्यो केटीसँगै भाग्नु भएछ क्या चितवनतिर।
श्रीमान?
चितवनतिर गएर बस्नुभएछ।
श्रीमान कहाँ हुनुहुन्छ त अहिले?
अहिले चितवनतिर छ भन्ने खबर चाहिँ सुनिन्छ।
के हो श्रीमानको नाम के हो?
अमन केसी हो।
अमन केसी।
हजुर। अनि
तपाईँहरू दुईजना चाहिँ कहाँ भेट भएको हो?
हाम्रो त यतै म पाटन बस्थेँ सानैबाट, मेरो मम्मी हुनुहुन्न, फुपूसँग बस्थेँ। अनिखेरि फुपूले ल्याएर पाल्नुभएको थियो मलाई। अनि त्यहाँ बस्थेँ अनि कागती बेच्थेँ भुइँमा भाग लाएर। अनि फुपूसँगै बस्दा बस्दै अनि उहाँसँगै चिनजान भएर अनिखेरि तपाईँको भदैनी मन पऱ्यो मलाई, म बिहे गर्छु भनेर भन्नुभयो। अनि त्यसो भनेर मागेपछि म 14 वर्षमा टिकाटालो गरेर अनि उहाँसँग पठाइदिनु भयो। अनि भक्तपुरमा घर थियो। अनि ससुराले त्यो घर पनि सबै अहिले बेचबिखन गरेर खाइसक्नुभयो, अहिले छैन। जेठाजुहरू त्यहाँबाट पनि बसाइँ सरेर अन्तै जानुभएको छ। मेरो जग्गा जमिन नि केही पनि छैन।
तपाईँले कल गर्नुभएको थियो मलाई है।
हजुर।
दाइ नमस्ते। हजुर, दाइको शुभ नाम चाहिँ है?
नमस्कार, मेरो किसन परियार।
किसन परियार।
हजुर।
कति वर्ष लाग्नुभयो?
म अहिले 37 वर्ष पुगेँ।
37 वर्ष लाग्नुभयो।
हजुर।
दाइ यो अलिकति सोध्न मिल्छ, के भएको हो तपाईँलाई?
मलाई करेन्ट लागेर यहाँ सतुङ्गलमा रङ लगाउने काममा आज 8 वर्ष भयो। अनि त्यहाँ पहिलो दिन रङ लगाउन जाँदाखेरि पहिलो दिनमा यस्तो भयो।
तपाईँ दाजु बहिनी हो कि दिदी भाइ हो?
दाजुबहिनी भनौँ।
दाजुबहिनी, म बहिनी, उहाँ दाई हुनुहुन्छ। उहाँ दाईलाई नि मैले अब यस्तै बाटोमा सहयोगहरू उठाउने क्रममा भेट भयो उहाँको। मेरोभन्दा पनि धेरै पीडा देखेँ कि मैले। म त एउटा भित्रको पीडा मलाई कसैले पनि देख्दैन होइन। उहाँको मैले दुइटै खुट्टा नदेख्नाले गर्दा मैले टिका लगाएर दाई बनाएँ है। मेरो दाई छैन, अनि त्यही भएर मलाई दाई बनाउनु मन लाग्यो, मैले टिका लगाएर दाई बनाएँ। उहाँको घर चितवन, मेरो घर ललितपुरै हो होइन, माइती मेरो यहीँ हो। त्यही भएर मेरो माइतीको आर्थिक अवस्था नि एकदम कमजोरी छ। त्यही कारणले गर्दा मैले दाईलाई मच्छिन्द्रनाथमा सहयोग उठाएर बस्थेँ म, स्पिकर सानो बजाएर। अनि त्यतिखेर मैले दाईलाई भेटेँ। अनि भेटेपछि अनि दाई तपाईँको के भएको यस्तो भनेर सोधेँ। अनि सोद्धा करेन्ट लागेको बहिनी मलाई भन्नुभयो। अनि त्यही भएर मैले दाई बनाएँ। अनि दाई र म सँगसँगै यसै गरी बाटोमा सहयोगहरू उठाउन हिँड्थ्यौँ।
उहाँको मेरोभन्दा पनि धेरै पीडा देखेर मैले दुइटै खुट्टा नदेखेर मलाई एकदम पीडा लाग्यो। दाइको ढाड पनि यस्तो छ, उता फर्किनु त दाइ, त्यही भएर मलाई एकदम पीडा लाग्यो। अनि त्यसैले मैले यस्तो छ दाइको ढाड पनि अनि खुट्टा पनि छैन, मेरो भित्रको पीडा त अरूले देख्दैनन्, त्यही भएर म दबाई खाएर बाँचेको छु। महिनामा 30-40 हजारको औषधि खर्च लाग्छ। मेरो बालबच्चा दुइटा छन्, त्यस्तो हुँदा पनि मैले दाइको धेरै पीडा देखेर मैले दाइ बनाएर अनि मैले दाइलाई मैले के सक्न, मैले पैसाले सहयोग गर्न नसके पनि दाइ तपाईँले यसरी एउटा ब्यानर बनाउनुहोस् अनि एउटा स्पिकर किन्नुहोस् अनि यसरी बाटोमा बस्नुपर्छ भनेर मैले दाइलाई सहायता गरेर अनि आज यहाँसम्म आएर बाटोमा सहयोग उठाएर घर व्यवहार टारेर दुईवटा तिनवटा चारवटा बच्चा दाइको त्यसरी पालेर बस्नुभएको थियो। अहिले लकडाउनमा एकदम गाह्रो भयो, त्यही भएर मैले हजुरलाई कल गरेको।
मेरो भिडियो हेर्नुहुन्थ्यो है?
म हेर्छु हजुरको, मैले एक वर्ष अगाडिदेखि हेरिरहेको छु। मैले हजुरको भिडियो, प्रत्येक भिडियो हजुरको आउँछ, हेर्छु। तर किन सबैजनाको दुःख देख्छु, मनले मान्दैन, मैले केही गर्न सक्दिनँ। तैपनि मैले आज मनले मानेन, दाइलाई पनि यस्तो गाह्रो छ, त्यही भएर मैले हजुरलाई कल गरेँ।
किसन दाइ भयो छोडिदिनुहोस्। दाइ यो के हुने क्रममा तपाईँलाई करेन्ट कसरी लाग्यो, के काम गर्नुहुन्थ्यो अलिकति बताइदिनु।
म यहाँ काठमाडौँमा आएको थिएँ नि। काठमाडौँमा अब माडी चितवन हो मेरो घर चाहिँ, माडी।
नरुनुहोस् नरुनुहोस् है। हजुर हजुर
अनि म यहाँ काठमाडौँमा दिनमा पैसा धेरै पाइन्छ काठमाडौँको टाइममा भनेर अनि उताबाट यता आएँ।
हजुर हजुर
यता आएपछि काम खोज्यो 2-3 दिन।
हजुर
अनि काम गरेको भोलिपल्टै रङ लगाउने काम पाइएको थियो। रङ लगाउने क्रममा मलाई करेन्ट लाग्यो। बिहान 10 बजेबाट काम गरेको 2 बजे करेन्ट लाग्यो।
हजुर हजुर।
अनि करेन्ट लागेपछि अब कता कता लग्यो साहुहरूले, किर्तिपुरमा उपचार गरे 4 महिना।
यो कति सालको कुरा हो दाइ?
यो 71 सालको।
71 सालको कुरा हो।
हजुर।
नत्र हिँड्न सक्नुहुन्थ्यो मजाले?
मजाले हिँड्न सक्थेँ, कामसाम गर्थेँ, जे काम पाए नि गर्थेँ, रङ लगाउने, यो घरसर बनाउने कामहरू पनि गर्थेँ, सबै काम गर्थेँ। अनि त्यसपछि यता आएँ। यता आएको पहिलो दिनमा यस्तो भयो। यस्तो भएपछि साहुहरूले ल हामी हेर्छौँ भन्दै थिए। अनि कता कता साइन लगाएँ, जाने बेलामा 1 लाख रुपियाँ दिएर पठाएको थिएँ। त्यसपछि साहुको घरमा पनि 2-3 चोटि गएँ। गएपछि साहुलाई भेटेन। त्यहाँ भएको म्याडमहरूलाई भेटियो, उनीहरूले पनि कहिले 100 रुपियाँ भाडा दिने, कहिले के गर्ने गरेर अनि टार्न खोजे। अनि बाटोमा बस्नै पर्ने स्थिति आयो। अब चारवटा छोरछोरी छन्, मेरो जग्गा जमिन छैन, ससुराली गाउँमा एउटा खाली घरमा बसेछु। अहिले 6-7 महिना भयो। अब उनीहरूले नि अब यहाँबाट खाली गर भन्दैछन्। बच्चाहरू पढाउन नि स्कुलमा फिस माग्छन्, कहिले के भन्छन्, सर म यस्तो मान्छे भन्दाखेरि ए तपाईँ जस्तो कति छन् कति छन् कति साध्य लाग्छ हामीलाई भन्छन्। अब उनीहरूलाई कापी कलम यताउता जुटाउनको लागि म यहाँ कोठा लिएर बसेको छु। यहाँ पनि भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। पोहोर वर्ष त्यत्तिकै त्यस्तै भयो। अहिले 5-6 महिना भएको थियो, यसो बसेर अलिअलि चलेको थियो, त्यही पनि अहिले फेरि बन्द भइदियो। अहिले बन्द भएपछि साह्रै गाह्रो भयो, उहाँ पनि उनीहरूलाई साह्रै गाह्रो भइरहेछ। अब कसैले तिमीहरूको कहाँ दर्ता थियो त्यहीँबाट पाउँछौ भन्छन्, कोहीले कहाँबाट पाउँछन् भन्छन्। अब आफू जताततै हिँड्न सकिँदैन, नसकेपछि साह्रै गाह्रो हुन्छ। अहिले घरमा पैसा पठाउन नि पाएन, आफूलाई यहाँ बसेर आफैलाई गाह्रो भइरहेको छ, झन् घरमा त कस्तो गाह्रो होला।
तपाईँलाई मैले बाटोतिर देखिरहेको जस्तो लाग्छ, अघि पनि भने होइन?
म यहाँ स्वयम्भूमा, अघि बहिनीले भनिहाल्नु भयो, स्वयम्भूमा यत्रो सानो स्पिकर उता छ, एउटा स्पिकर उता छ, त्यो स्पिकर बजाएर यो बजाएर बस्छु। यो सानो ब्यानर पनि छ यसरी। त्यहीँ स्वयम्भूमा अन्त यताउता साखुको मेलामा जान्छु।
यो करेन्टले भएको हो तपाईँको?
हजुर,
करेन्टले गर्दा खुट्टै काट्नु पर्यो, नत्र हात खुट्टा दुइटै चल्थ्यो मजाले।
एकदम पहिला त एकदम काम गरेर खाने हो, जता पनि जाने जे पनि गर्ने। यो श्रीमती एउटै हुनुहुन्छ, चितवनमै हुनुहुन्छ।
श्रीमती उतै हुनुहुन्छ अहिले, चितवनै हुनुहुन्छ?
अब उसले पनि यताउता काम गर्न सक्दैन, बच्चाहरूलाई हेर्नु पऱ्यो, उनीहरूलाई खुवाउनु पऱ्यो। अब एउटा छोरी 8मा पढ्दैछ, एउटा 7मा छ, एउटा छोरा 3मा छ, एउटा भर्खर अब 1मा जाने हो। यस्तै छ स्थिति मेरो।
अनि अहिले अब
अर्काको घरमा बसेर निर्वाह गरिरहेको थियो। अब लकडाउनले उनीहरू पनि नारायणघाटमा बस्थ्यो, उनीहरू आउने अरे, ल अब यहाँबाट खाली गर भनेछन्। अब आफू आफ्नो स्थिति यहाँ यस्तो छ, साह्रै गाह्रो छ।
बच्चा बच्चीलाई थाहा छ तपाईँले के गर्नुहुन्छ भनेर?
बच्चाहरूलाई थाहा छ।
थाहा छ। कति कति वर्षका छन्?
ठुलो छोरी 14 वर्षको छ, अर्को 12 वर्षको, एउटा छोरा 10-11मा लाग्न लाग्यो, सानो छोरा 9 वर्षको छ।
तपाईँले दाइ बनाउनु भएको कति वर्ष भयो?
हजुर,
दाइ बनाउनु भएको
मैले 5 वर्ष भयो।
5 वर्ष भयो। कहिले थाहा पाउनुभयो मुटुमा रोग रहेछ तपाईँको भनेर?
मेरो 6 वर्ष भयो। यही असारको अब आउने असार 26 गते 6 वर्ष हुन्छ। म 81 पहिला कलाकार हो, म गीत गाउँथेँ, दिनभरि लगनखेलमा ठेलामा आँप अनि मेवाहरू बेच्थेँ। अनिखेरि बेलुका भएपछि म दोहोरीमा गीत गाउँथेँ, हेर्नु कटेश्वरको दोहोरीमा गीत गाउँथेँ। अनि कलाकार हो म। बेलुका 9:30 बजीतिर एक्कासी मलाई म गाउँदा गाउँदै एक्कासी अनि रिङ्गटो लाग्ने, टाउको दुख्ने, आँखा धमिलो हुने त्यस्तो भयो। अनि मलाई के भयो, बमिट आउनु लाग्यो भनेर म त्यो माइक साथीलाई दिएर स्टेजबाट झरेर वासरुम जान्छु भनेर लाथेँ। म ड्रेस रुमतिर लागेछु, मलाई होसै छैन। अनि म त्यही ड्रेस रुमकै ढोकामा लडेपछि अनि मलाई अरू केही थाहा भएन। अनिखेरि त्यहाँबाट अनि सरहरूले त्यहाँ साहुहरूले उठाएर अनि उहाँ सिभिल हस्पिटल लानुभएछ। अनि उहाँ त्यहाँ पनि होस आएन छ, मेरो खुट्टा सुन्निएर आएछ पहिला। अनि त्यहाँ होस नभएपछि 3 घन्टा राख्दा नभएपछि राति 2 बजे पाटन हस्पिटल पठाउनु भएछ। अनि पाटन हस्पिटल पठाएपछि फेरि पाटन हस्पिटलमा पनि यहाँ हुँदैन, त्यो दिन बेलुका राख्नु भएछ। अनि भोलिपल्ट शनिबार थियो, शनिबार पनि डक्टर आउनु भएन। अनि मलाई त्यत्तिकै अक्सिजन लाएर त्यत्तिकै म त्यति होसै केही पनि छैन, मुख सुन्निएर एकदम ऊ भइरहेछ, मैले कोही चिनेको छैन। अनि आइतबारको दिन 10 बजे डक्टर आएर अनिखेरि तपाईँलाई यहाँ हुँदैन, उता लानु भनेर भन्नुभएको अरे। मेरो दिदी हुनुहुन्छ एकजना, उहाँले कुर्नुहुन्थ्यो। अनिखेरि अनि यहाँ हुँदैन तपाईँको बिरामीलाई गङ्गालाल लानु भनेर तुरुन्तै 11 बजे रिफर गरेर गङ्गालाल पुर्याउनु भएपछि अनि एकैचोटि अनि आइसियुमा लगेर राख्नुभएछ मलाई। अनि 6-7 दिनको दिनमा बल्ल मलाई अलि होस आएपछि अनि मैले आफ्नो मान्छे अरू मान्छे नचिन्ने त्यस्तो भएको थियो। तैपनि मैले 10 दिनको दिन मेरो दिदीलाई चिनेँ मैले। अनि के भएको छ भन्दा उहाँको मुटुमा प्वाल छ, अनि भल जाम भएको छ, अनि ब्लड निस्किरहेछ मुटुबाट उहाँको, अनि उहाँलाई अपरेसन तुरुन्तै गर्नुपर्ने जस्तो छ, तर एकदम सफा गर्नुपर्छ भित्र भनेर नाकबाट पाइप लाउने, मुखबाट पाइप लाउने, यस्तो खुट्टाबाट सुई दिने, यहाँतिरबाट मलाई एकदम ऊ भइरहेको थियो। म उठ्न चल्न केही गर्न नसक्ने अवस्था थियो मेरो। अनि त्योभन्दा पहिला पनि मेरो श्रीमानले त्यो केटीलाई 3 महिना लिएर बस्नुभएको थियो कि बल्ल बल्ल मैले छुटाएको थिएँ। अनि त्यतिखेर पनि खासै मेरो साथमा हुनुहुन्न थियो उहाँ। अनि म आफै जीविका चलाएर मेरो बच्चा पढाउने खुवाउने खाने गरेर बसिरहेको थिएँ। अनि कहिले आउने कहिले नआउने, 2-3 महिना बाहिर बस्ने, फेरि 4-5 दिन आउने, अनि फेरि मलाई एकदम यातना दिने, रक्सी खाने, आउने, झगडा गर्ने, त्यस्तो गर्ने, अनि फेरि कुटपिट गर्ने, अनि घरमा भएको पैसाहरू लिने, अनि फेरि जाने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यतिखेर पनि दिदीले अनि आउनु पर्यो हस्पिटल, यस्तो यस्तो भएको छ भन्दाखेरि एक फेर आउनुभएको पनि हो। हस्पिटल आउनुभयो। अनि आउनु भएपछि ल तपाईँहरू अनि त्यहाँ साइन गर्नुभन्दा मैले साइन गर्दिनँ, उहाँको दिदी नै हुनुहुन्छ, उहाँलाई नै साइन गर्न लाउनु भनेर भन्नुभएछ।
तपाईँलाई बिहे गरेर बच्चा जन्मिसकेपछि छोडिदिनु भयो उहाँले?
दुईवटा छन् नानी मेरो, दुइटै छोरी हो मेरो।
छोराछोरी के छन्? दुईटा छोरी छन्। कति कति वर्ष भए?
हजुर, अहिले 15 वर्ष लागि फागुन 21 गतेबाट ठुली नानी, सानो चाहिँ 6 वर्ष पुरा भएर 7 लाग्यो माघ 18 गतेबाट।
दुइटैलाई छोडेर हिँड्दै कस्तो बुवा रहेछन् है। कति लाग्छ भनेको छ उपचार गर्नलाई?
उपचार गर्न त 12 लाख भन्नुभएको थियो। अब मैले
तपाईँको 12 लाख भयो भने सबै उपचार हुन्छ?
भन्नुभएको चाहिँ डक्टरले त्यसरी भन्नुभएको, भगवान् कोइरालाको भतिजोलाई जचाएको हो मैले, उहाँले त्यसो भन्नुभएको छ। अनि 1.5 महिना हस्पिटल बसेँ, अनि त्यहाँबाट घर आएँ। घर आएपछि केही काम गर्न नसक्ने, म कति गाह्रो भयो मलाई, कस्तो भयो होला त्यो पर्नेलाई मात्रै थाहा हुन्छ सर, नपर्नेलाई थाहा हुँदैन। कति दुःख भोगेँ, कति गरेँ। अनि केही सिप नलागेपछि काम गर्न जाउँ, मुटु रोगी छस्, काहीँ तैँले काम गरेर खान सक्दैनस् भन्छ, कसैले काम दिँदैन, आफूले पनि काम गर्न सक्दिनँ। अनि कोठा बाल खोज्न गयो भने तँ रोगी छस्, सुतेको ठाउँमै मर्छस्, तँलाई कोठा कसले दिन्छ भन्नुहुन्छ।
मलाई कोठामा बस्न पनि एकदम गाह्रो छ। मेरो दुईटा नानीहरू छ, अहिले छोरीहरू जोगाउन र हुर्काउन एकदम गाह्रो छ। कोठा बस्न पनि दिँदैनन्, काहीँ भन्ने बित्तिकै कोठा बस्न दिँदैनन्। कति दुःख गरेर मैले केही सिप नलागेपछि मेरो घर पनि छैन, माइतीपट्टि नि त्यति केही छैन, आर्थिक अवस्था कमजोरी छ। त्यही कारणले म सडकमै आइपुगेँ, मागेरै खान्थेँ। मैले कतिजनासँग सहयोगै उठाएँ। त्यसरी बसेको अवस्थामा मैले दाइलाई भेटाएँ। अनि त्यही कारणले मैले दाइलाई मेरोभन्दा पनि धेरै पीडा जस्तो लागेर मैले दाइसँग पनि टिका लगाएर दाइ बनाएँ। अहिले 5 वर्ष भयो। मैले केही काम गर्न नसक्ने भएपछि म बाटोमा आएर मैले सहयोगहरू उठाएर अनि त्यसै गरी दुईवटा बच्चालाई अहिलेसम्म चाहिँ पढाइराखेको छु, अहिलेसम्म चाहिँ पढाएको छु।
पढिरहेछन् बच्चाहरू, पढिरहेछन् नि। कति कतिमा पुग्यो?
मेरो छोरी अहिले 10को जाँच दिएर बसेको छ, अनलाइनबाटै जाँच दिएर बसेको छ। ठुलो नानी चाहिँ 4मा पढेको छ, सानो चाहिँ
10को जाँच दिइसकेपछि मलाई कल गर्नुहोस् है, मेरो नम्बर छ नि तपाईँसँग होइन?
हजुर छ।
ऊ कहाँ पढ्न चाहन्छ मलाई कल गर्नुहोस् है।
हुन्छ।
है, अनि म के गर्नुपर्छ मेरो हिसाबले म गरौँला है।
हस्
है, तपाईँको छोरी भने मेरो पनि बहिनी जस्तो हो।
हजुर।
दाइ, तपाईँको यो खुट्टा हाल्न मिल्छ कि मिल्दैन के भन्नुभएको छ डक्टरले?
खुट्टा हाल्न मिल्छ, एकचोटि जयपुरबाट खुट्टा हालेर नि आएको। यहाँ भृकुटी मण्डलमा गएको त 2 महिनापछि आउनु भने, अनि त्यसपछि फेरि तपाईँले केही न केही सहयोग गर्नुपर्छ, अलिकति भए नि पैसा त सहयोग गर्नै पर्छ भन्नुभयो त्यहाँको म्यामले।
कति हाल्नुपर्छ अरे पैसा?
कमसेकम 8-9 हजार
8-9 हजार रुपियाँ। त्यति हाल्यो भने,
केही न केही त तपाईँले सहयोग गर्नुपर्छ भन्नुभयो। अनि
त्यति हालेपछि तपाईँले त्यो नक्कली खुट्टा अलि राम्रो खालको पाउनुहुन्छ कि हुन्न?
पाइन्छ,
पाउनुहुन्छ है। त्यो तपाईँलाई त्यो पनि म व्यवस्था गरिदिउँला है। 8-9 हजार भए पुग्छ होइन?
पुग्छ।
पुग्छ है। अरू के के गर्नुपर्छ तपाईँ अलिकति बताउनुहोस् त दाइ।
मेरो त सबभन्दा
तपाईँ उभिन सक्नुहुन्छ नक्कली खुट्टा हाल्यो भने?
खुट्टा हाल्यो भने त सक्छ,
सक्नुहुन्छ, मजाले हिँड्न सक्नुहुन्छ?
मजाले त भन्न सकिँदैन, फेरि अलिअलि यताउता।
अलिअलि हिँड्न सक्नु। त्यो 8-9 हजार पैसा नभएर तपाईँले हाल्नु भएको छैन।
अब अहिले त जता गयो नि एउटा साथी नभई हुँदैन। त्यति त्यो खुट्टा हाल्न पाइयो भने चाहिँ यसो यताउता जान आउन सजिलो हुन्छ, आफू एक्लै भए पनि जान सकिन्छ।
ल ठिक छ, त्यो पनि म व्यवस्था गरिदिउँला तपाईँलाई, केही समस्या भएन है। 8-9 हजार रुपियाँ भए पुग्छ, भनौँ न 10,000 भए पुग्छ है खुट्टा हाल्नलाई। ल ठिकै छ, त्यो 10,000को व्यवस्था म गरिदिउँला, केही टेन्सन नलिनुहोस् है। र दिदीको औषधि र उपचारको लागि सकेसम्म उठाउन सकियोस् है रकमहरू, सबैले सहयोग गरिदिनुहोस् है। सबैले सहयोग गरिदिनु भयो भने तपाईँको पनि मुटुको उपचार हुनसक्छ।
हजुर।
र तपाईँको दुई दुईवटा बच्चाहरू छन्, श्रीमानले त हेरेनन् दिदी, मलाई थाहा थिएन है, तपाईँले फोन गर्नुहुँदा मलाई थाहा थिएन यति धेरै पीडा छ तपाईँहरूको भनेर। तपाईँले कल गरेको कति घन्टा, 1 घन्टा भयो
एक घन्टा पनि अलि राम्रो भएको छैन। मैले 1 बजीसम्म खाना पनि खाएको थिइनँ। हजुरसँग फोन गर्दा मैले खाना खाएको पनि थिएन।
म आइपुगेँ नि त होइन, तपाईँले कल गर्ने बित्तिकै।
आउनुभयो। मैले कतिजना मिडियाहरूलाई फोन गरेँ तर हाम्रो दुःख कसैले बुझेन, हजुरले बुझ्नुभयो मलाई कति।
कोही पनि आएनन्, म झन् कहीँ जान सक्दिनँ। अनि बहिनीलाई भन्ने हो, जे भए पनि बहिनी के हो यस्तो भयो के भयो भन्ने। अनि हिजो अस्ति पनि कता कता फोन गरेँ, दिनभरि घर यहाँ बस्यो बाहिर बस्यो, कोही आएनन्। अनि त्यसपछि अब राहत बाँडेछन्, कता बाहिर बाँड्छन् हामीलाई थाहा हुँदैन। अनि कसैले तपाईँको वडामा दर्ता हुनुपर्छ भन्छन्, अब वडा कार्यालय त्यत्तिकै बन्द छ, अब यता छरछिमेकी अब यहाँ त्यत्तिकै यो हामीलाई अब बाहिरको मान्छे भइयो हामी त, त्यति वास्ता वास्ता कसैले गर्दैनन्। अब कहीँ कहीँ घरबेटीहरू राम्रो मिल्यो भने भाइ के खाछ, तरकारी कहिले के कहिले के दिन्छन्, त्यसैमा अहिले निर्भर चले।
त्यसैबाट चलिरहेछ है जिन्दगी। मलाई थाहा थिएन तपाईँहरूको यति धेरै समस्या रहेछ भनेर है। मैले पनि धेरै पैसा त बोकेको थिइनँ, म बाटामै थिएँ हजुरले कल गर्दाखेरि। मैले चाहिँ थोरै ग्यास र चामल मात्रै चाहिने होला भनेर सोचेँ कि, मलाई थाहा पनि भएन।
हजुर
म तपाईँलाई फेरि एकचोटि भोलि या त पर्सि भेट्न आउँछु दाइलाई है। तपाईँको खुट्टाको लागि चाहिँ म पछि गरिदिन्छु, तर यहाँको समस्याहरूलाई चाहिँ म भोलि पनि आउँछु एकचोटि। यो चाहिँ मसँग कति पैसा सबै नै दिन्छु होला। यहाँ चाहिँ 3000 जति होला कि दाइ है, यहाँ चाहिँ 3000 जति हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। यो चाहिँ तपाईँहरू दुईजना है, अब कसरी मिलाउनुहुन्छ है, यो दिदीको हातमा राख्थेँ ल लिनुहोस् त।
बहिनीलाई समाप्त।
यो चाहिँ मेरो आमा हुनुहुन्छ है, पासाङ शेर्पा हो, उहाँले पनि मलाई छोरा बनाउनु भएको हो होइन।
हजुर हजुर
उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ। अनि म चाहिँ यस्तो ठाउँमा जाँदाखेरि चाहिँ खाली हात फर्क्यो भने खल्लो हुन्छ कि, अनि तपाईँले दिनुहोस् कसैलाई दिनुहोस् भनेर चाहिँ उहाँले रकमहरू पठाइदिइरहनुहुन्छ है।
हजुर हजुर
र यो चाहिँ उहाँले उता कर्म गर्नुभएको, यता धर्म भनौँ न है, यो चाहिँ उहाँले कर्म गर्नुभएको, मैले धर्म गरेको भने जस्तै हो।
हजुर
र उहाँको तर्फबाटै हजुरलाई र यो लकडाउनमा केही दिन सर्भाइभ हुनु होला, केही दिन तपाईँहरू चल्नु होला।
हजुर हजुर
त्यसपछि म तपाईँको अपाङ्ग त्यहाँ संस्थामै जानुपर्छ, म गइदिन्छु है दाइ। मेरो नम्बर दिदीसँग लिनुहोस् होइन।
हजुर।
र तपाईँको छोरीको लागि तपाईँले एसएलसी सिद्धिसकेपछि मलाई एकचोटि फोन गर्नुहोस् होइन। अब एसएलसी त दिनु पर्दैन अहिले है।
दिइसक्यो, अब त जाँच रिजल्ट मात्रै बाँकी छ।
अब रिजल्ट आएपछि मलाई एकचोटि फोन गर्नुहोस् है।
हजुर
उसलाई पढ्नको लागि के गर्नुपर्छ है, म गएर गरिदिन्छु, कहाँ पढ्छ होइन, म कुरा गरिदिन्छु गएर, त्यसको लागि टेन्सन नलिनुहोस् है।
हजुर हजुर हजुर
र तपाईँको यो उपचारको लागि पनि केही न केही रकमहरू कतै न कतैबाट जुट्ने प्रयास त जारी नै छ है।
हजुर हजुर।
अनि दाइ तपाईँ पनि नआत्तिनु होला है।
हस्,
के भन्न चाहनुहुन्छ अलिकति बताउनुहोस् ल।
म त के भन्ने, अब भन्ने कुराहरू सबै राखिसकेँ हजुरलाई। अब मैले अब आफूले गरेर हुने कुरा भएको भए अहिलेसम्म गरिराखेको त गर्थेँ पनि। यो लकडाउनले गर्दाखेरि पोहोर पनि यस्तै बिजोग भयो, अब अहिले पनि त्यस्तै बिजोग भयो। पोहोर त आफ्नो छोरछोरीसित घरमै बसेको थिएँ, अहिले अब यहाँ अब उता बसौँ भने पनि अब सधैँ आफूले केही गर्न सकिँदैन, यताउता कराउँदैन, बच्चाले झिझो मान्छन्।
हजुर।
अनि त्यही भएर बरु यतै बस्यो भने आनन्द, उनीहरूलाई नि सुख हुन्छ, आफूलाई नि सुख। सुख भन्दाखेरि अब एक्लै बस्यो भने नि बच्चाहरूलाई कहिले कहिले पनि मिठो कुरा राम्रोसित कुरा गर्छन्। अब उहीँ बसेपछि कसैले टेर्दैनन्, कसैले के भन्छन्। अब आफूले गर्न नसकेपछि आफ्नै बुढी पनि अलि हुँदैनन्।
आफ्नो हुँदैन।
त्यही भएर अनि यो वर्ष चाहिँ लकडाउन भए पनि यहीँ कोठामा बसिरहेको छु।
ठिकै छ दाइ, टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस् है। अब बिस्तारै लकडाउन पनि खुल्ला, त्यसपछि केही न केही गर्न सकिएला, किनकि जतिजनाले सहयोग गर्नुहुन्छ, जतिजनाले साथ दिनुहुन्छ, उहाँहरू पनि लकडाउनभित्रै हुनुहुन्छ है। खुसी लाग्यो लागेन आएर हामी आएर?
मलाई एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। मैले कतिजना मिडियाहरूलाई फोन गरेँ, कतिजनालाई खबर गरेँ, यस्तो यस्तो अवस्था छ भन्दाखेरि पनि कहिले टाढा छु भन्नुहुन्छ, कहिले हामी भोलि आउँछौँ भन्नुहुन्छ, पर्सि आउँछौँ भन्नुहुन्छ, आउनुहुन्न। तर मैले सोचेको पनि थिइनँ, हजुरको नम्बर मैले राखेको थुप्रो भइसक्यो, तर आज एक दिन फोन गरेर हेर्छु भनेर सोचेर, मेरो मनले सोचेर मैले एक कल मिस कल मात्रै हानेको थिएँ। मेरो मोबाइलमा पैसा पनि थिएन, मैले मिस कल मात्रै हानेको थिएँ। अनि हजुरले कल ब्याक गर्नुभयो, अनि म कन्फ्युज भएँ, फेरि मेरोमा नम्बर सेभ थिएन, कन्फ्युज भएँ म, एकछिन टेन्सनमा थिएँ कि नानीले के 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 भनिरहेको थिएँ, अनि म अलिक टेन्सनमा थिएँ। अनि यसो हेरेको नम्बर फेरि, अनि कहाँ कसलाई खोज्नु भएको भने मैले, अनि हजुरले म यसो सोचेँ, फेरि मैले अघि मिस कल हानेको थिएँ भनेर, अनि मैले मिडियाको सर हुनुहुन्छ भन्दा हो भन्नुभयो। अनि त्यही भएर मैले तुरुन्तै हजुरले फोन गर्ने बित्तिकै एक घन्टा पनि नभइकन आएर यसरी हामीलाई बालबच्चालाई खुवाउनको लागि भए पनि ग्यास किन्ने पैसा दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। यस्तो लकडाउनको अवस्थामा पनि हामीलाई यति पैसा दिएर सहयोग गर्नुभयो, योभन्दा ठुलो गुण कसैले पनि।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस् है, नरुनुहोस्, रुन चाहिँ नरुनुहोस्। यो पैसा पठाइदिने चाहिँ आमा हुनुहुन्छ है, पासाङ शेर्पा। हामी त दिने मात्रै हो है, तर हामी पनि यहाँ बसेर धेरै त कमाउँदैनौँ, तर आफूले जति कमाएछौँ त्यो सबैजनालाई बाँड्ने काम गर्छौँ हामी चाहिँ।
हजुर
नरुनुहोस् त दिदी, हेर्नुहोस् तपाईँ धेरै रुनुभयो, नरुनुहोस् है। अब धेरैजनाले सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई पनि, धेरैजनाको सहयोग मिलोस् दाइ है। र दाइ यस्तो भएर पनि तपाईँले आफ्नो घर परिवार हेर्नुभएको छ, खुसी लाग्यो तपाईँलाई भेटेर है। दिदी नरुनुहोस् है, आफ्नै भाइ सोच्नुहोस् ल है।
हुन्छ,
खुसी हुनुहुन्छ नि तपाईँ?
एकदम खुसी छ म।
ल अब नरुनुहोस् न त, अब नरुनुहोस् ल। यतिले अब केही दिन पुग्ला होइन दाइ, दुईजना हुनुहुन्छ तपाईँहरू, केही दिन पुग्ला र म भोलि एकचोटि फेरि आउनेछु यहाँनिर है।
हजुर, उहाँ आमालाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मम्मी हुनुहुन्न, उहाँले यस्तो अवस्थामा पनि यसरी सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसै गरी दिएर खान पुगोस्, कहिले पनि हामी जस्तो हात जोडेर यस्तो गर्न नपरोस् उहाँलाई भन्न चाहन्छु म। यस्तो दुःख पाउनु लेखा रहेछ भाग्यमा। कलाकार भएर पनि मैले केही पाउन सकिनँ, केही गर्न सकिनँ। मैले केही गरौँला देशको लागि, म पनि केही गरेर हिँड्छु भन्ने सोचेको थिएँ, तर आज मेरो भाग्यले ठगेर म यस्तो भएँ। आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैजनालाई सहयोग गर्नुभएको छ, मैले धेरैजनाको दुःख आँसु पुछ्नु भएको मैले देखिरहेको छु भिडियोमा। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हुन्छ है, हुन्छ दाइ, धन्यवाद छ ल। नरुनुहोस् दाइ है, यस्तै हो, दुःख सुख जिन्दगी काट्नै पर्छ नि है।